विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्री सुदन गुरुङ यहाँ गृह मन्त्रालयमा रिइन्ट्री खास दृश्य तपाईँले देखाइरहेका छौँ। यो विशेष दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
नेतृत्व सम्हाल्नका लागि गृह मन्त्रालयमा
केही बेला उहाँले राष्ट्रपति समक्ष शपथ ग्रहण गृह मन्त्रालयमा फेरि एन्ट्री गर्नको लागि सुदन गुरुङ यहाँ आइसक्नु भएको छ। हामीले सुनेका थियौँ, देखेका थियौँ।
प्रमुख आइजिपी लगायत अन्य उच्च पदस्थहरूले उहाँलाई स्वागत गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
गृह मन्त्रालयमा आइपुग्नु भएको छ। तपाईँले यो दृश्य देखिरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङको तपाईँले यो दृश्य देखिरहनु भएको छ। गृहमन्त्री उहाँ ब्याक भइसक्नु भएको छ। यसभन्दा अगाडि गत चैत 13 गते उहाँ गृह मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको थियो भने यति बेला उहाँ पदभार ग्रहणका लागि पुनः गृह मन्त्रालयमा आइपुग्नु भएको छ। दर्शकवृन्द, तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, उहाँलाई गृह मन्त्रालयका कर्मचारीहरूले यहाँ स्वागत गरिरहेका छन्। उहाँले आफ्नो कारोबारको विषयमा प्रश्न उठेपछि राजीनामा दिएर अनुसन्धानका लागि सहयोग गर्नुभएको थियो भने यस बेला उहाँ पुनः गृहमन्त्रीमा नियुक्त भएर पदभार
सुरु गरौँ। म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले अघि नै स्वागत पनि गरिसकेका छौँ र केही समय हामीले सँगै बसेर काम गरिसकेका थियौँ र फेरि यो काम गर्ने अवसर प्राप्त भएको छ। यसको निम्ति म खुसी व्यक्त गर्न माननीय गृहमन्त्रीज्यूलाई मन्त्रालयको काम कारबाहीका निर्देशन बमोजिम उहाँको भावना अनुसार हामी काम गर्नका निम्ति गृह मन्त्रालय र सम्बद्ध निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हामी सबै तत्पर छौँ र हामी सबैको तर्फबाट माननीय गृहमन्त्रीज्यूको गृहमन्त्रीको रूपमा कार्यकाल पूर्ण रूपमा सफल रहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हामी धेरै समय पर्खिसकेका छौँ, त्यस कारणले मैले अहिले धेरै कुरा नभनिकन यस सन्दर्भमा माननीय गृहमन्त्रीज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति अनुरोध गर्दछु। हस्, धन्यवाद।
दुइटै गर्नुपर्छ। Good evening everyone. दुईटा पर्दैन होला। Good evening everyone. धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लागेको छ। म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम। तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
सबैलाई धन्यवाद सहित यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
गृहमन्त्रीको पदभार ग्रहण गरिसकेपछि यति बेला माननीय गृहमन्त्रीज्यू सुदन गुरुङ यति बेला आउनु भएको छ, देख्न सक्नुहुनेछ। ल बधाई छ दाई, बधाई छ, बधाई छ, धेरै धेरै बधाई छ। यति बेला गृहमन्त्री भइसकेपछि उहाँले सबैलाई हातले यति बेला स्वागत गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ। र यति बेला मिडियाकर्मीहरूलाई पनि उहाँले साथ समर्थनको लागि ह्यान्डसेक गरिराख्नु भएको छ, देख्न सक्नुहुनेछ।